कसरी गर्नु, कसरी गर्नु, कसरी
हस्, धन्यवाद। प्रेस चौतारी सर्लाहीका अध्यक्ष र सम्पूर्ण पत्रकार मित्रहरू, पार्टीका जिल्ला अध्यक्ष, हाम्रो पार्टीका यो क्षेत्रकै नेता पूर्व मन्त्री कमरेड पुरुषोत्तम पौडेल, प्रदेश सभाका माननीय सदस्य कमरेडहरू, मेयर, उपमेयर, संविधान सभाका पूर्व सदस्य र यहाँ सबै उपस्थित सम्पूर्ण कमरेडहरू, महानुभावहरू, युवा साथीहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
चार पाँचवटा अगाडि पछाडि चार।
म आज एउटा कार्यक्रमको सिलसिलामा यहाँ सर्लाही आइपुगेको छु। त्यस सिलसिलामा तपाईँहरूसँग भेट्ने जुन मौका मिल्यो, यसको लागि म स्थानीय कमरेडहरूलाई धन्यवाद दिन चाहन्छु, जिल्ला कमिटीलाई। र अहिले नेकपा एमाले एउटा गम्भीर क्षणमा छ, जो अघि यहाँहरूले भन्नुभएकै कुरा हो कि नेकपा एमाले एकताबद्ध रहन्छ या रहँदैन, नेकपा एमाले कसरी अगाडि बढ्छ, यसको भविष्य के छ भन्ने बारेमा सर्वत्र सबै देशभरि नै चिन्ताको विषय र सबैको एउटा गम्भीर चासोको विषय बनेको छ। र हामी यो एकतालाई अन्तिम समयसम्म पनि बचाउन सकिन्छ कि भन्ने प्रयासमा पनि छौँ। यहाँहरूलाई थाहा छ, नेकपा एमाले एउटा खास गरी नेकपा भित्रको विवादले नेकपा विभाजित भयो, अदालतको फैसला भयो। अदालतले नेकपाको दर्ता खारेज गरिदियो र नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई पूर्ववत अवस्थामा फर्क्यौ भनिदियो यो फागुन 23 को फैसलाले। ती कुराहरू आफै सही हुन् कि होइनन् भन्ने कुरा फेरि आफ्नो ठाउँमा छ, त्यो कुनै दिन हामी समीक्षा गरौँला। किनभने राजनीतिको प्रश्नमा अदालत प्रवेश गर्ने, पार्टी बनाउने नबनाउने जस्ता प्रश्नहरू चाहिँ अदालतको दायराभन्दा बाहिरको विषय थियो, तर त्यसमा प्रवेश भयो र एउटा परिणाम पनि आइसकेको छ। हामीले त्यसलाई मानेर हिँड्नुको विकल्प छैन र त्यस हुनाले नै हामी यता आएछौँ। त्यो घटनाले नेकपालाई विभाजित गर्यो। 3 वर्ष अगाडि बनेको नेकपा विभाजित भयो। अब त्यसपछि नेकपा एमाले चाहिँ एकताबद्ध हुन्छ कि हुँदैन भन्ने एउटा प्रश्न पनि नयाँ समस्या चाहिँ रूपमा विद्यमान छ। यो स्थिति किन उत्पन्न भयो यहाँहरूलाई जानकारी छ। पार्टीभित्रको अन्तर्विरोध बढ्दै जाँदा प्रधानमन्त्री पार्टी अध्यक्षको रूपमा रहनुभएको केपी ओलीले संसद विघटन गर्नुभयो। त्यो घटनाले नेकपा विभाजित हुने स्थितिमा पुग्यो र जब नेकपाको दर्ता खारेज भएपछि हामीले के भन्यौँ भने अब यो पूर्व स्थिति समाप्त भयो नेकपाको, त्यसैले अब नेकपा एमाले नै हाम्रो पार्टी हो, हामी त्यहाँ बसेर काम गर्नुपर्छ भन्ने हामी निष्कर्षमा पुगेपछि तर त्यही बिचमा पार्टीका अध्यक्षले एक थरी मान्छेलाई बैठकमा नडाकेर एक थरी मात्रै केन्द्रीय कमिटीका सदस्यलाई डाकेर बैठक डाकेर चाहिँ विधानको व्यवस्थाभन्दा विपरीत गएर चाहिँ बैठक डाकेर निर्णयहरू विभिन्न लिने स्थिति बनेपछि त्यसले नेकपा एउटा एमाले स्वयं पनि स्वयंको नेकपा एमाले भित्रको एकता पनि सङ्कटमा पर्यो र त्यो अगाडि बढ्दै आउँदाखेरिमा हामीले बिचमा एउटा कार्यदल बन्यो। त्यो कार्यदल दुवैतिरको 5-5 जना मान्छेलाई लिएर कार्यदल बन्यो र कार्यदलले पार्टीको एकता जोगाउनको लागि अन्तिम हदसम्म पनि प्रयास गरिरहेको छ। र हामीले के भन्यौँ भने सुरुदेखि नै 75 जेठ 2 जहाँनिर एमाले थियो त्यही एमालेमै फर्केर अब एकता सम्भव छ, त्योभन्दा दायाँ बायाँ भएर हुँदैन। फागुन 23 पछि भनेका वा गरिएका निर्णयहरू सबै बदल हुनुपर्छ कि नेकपा एमाले फागुन 23 पछिको कुराले एमाले जनाउँदैन, 75 जेठ 2 मा फर्केर यो कुरा गर्नुपर्छ भनेपछि हामीले 10 बुँदे सहमति सुरुमा हामीले एउटा प्रस्ताव राख्यौँ, 6 बुँदे प्रस्ताव, पार्टी एकताको न्यूनतम शर्त यही हो भनेर। पछि त्यसको व्याख्यामा एलाबोरेसन गर्दा 10 बुँदे एउटा प्रस्ताव अगाडि सारेको छ र त्यसलाई सर्वसम्मत रूपमा हामीले स्वीकार गरेका छौँ। र 10 बुँदे बनिसकेपछि पनि पार्टी एकताको एउटा वातावरण अझै बन्न सकिरहेको छैन। हामी 10 बुँदेलाई नै आधारभूत रूपमा चाहिँ टेकेर पार्टीको एकता गर्नुपर्छ भन्ने प्रयासमा हामी लागिरहेका छौँ। दुवैतिर नेकपा एमाले या नेकपा एमालेका दुईटा समूह दुवैका बैठकहरूले 10 बुँदेलाई आत्मसात गर्ने र एकतालाई त्यसैको आधार बनाउने भनेर चाहिँ निर्णयमा गरेको अवस्था छ। तर त्यसबाहेकका केही अन्य समस्याहरू यसबिचमा विभिन्न नेताहरूका प्रतिक्रियाहरू या नयाँ घटनाक्रमहरूको एउटा नयाँ नयाँ घटनाक्रमहरू जोडिँदै जाने जस्ता विषयहरूले एकतामा जुन किसिमको सौहार्द वातावरण बन्नुपर्ने हो बनिरहेको छैन। तर अहिले पनि हामी चाहिँ एकता अन्तिम बेलासम्म पनि यो एकता टुङ्ग्याउनुपर्छ भन्ने कोसिसमा हामी छौँ र त्यसको प्रयास अहिले पनि जारी छ, त्यो टुङ्गिसकेको अवस्था छैन। यद्यपि पछिल्लो केही समय यता यो विधान निर्माण गर्ने भनेर केही नयाँ कुराहरू आएको हुनाले यसले फेरि एकताको वातावरणलाई अलिकति सशङ्कित बनाएको छ। विधान चाहिँ अध्यक्ष हलबाट चुन्ने, त्यसपछि सबै नोमिनेट चाहिँ अध्यक्षले गर्ने भन्ने जस्ता कुराहरू अगाडि सारेपछि कतै यो एकता भनेको चाहिँ फेरि त्यही पुरानो शैलीमा चाहिँ जान्छ कि। हामीले त नेकपा एमाले भएर 10 वर्ष हामीले दुईटा महाधिवेशनसम्म गरेको अभ्यास के हो भने सबै सदस्यहरू निर्वाचित भएर आउने, केन्द्रीय कमिटीका सदस्यहरू, पदाधिकारीहरू, अध्यक्ष सिङ्गो हलबाट प्रतिनिधिले चयन गरेर आउने र प्रतिनिधिले जसमाथि विश्वास दिन्छ त्यो विश्वासबाट चलेको आएको नेता हुनुपर्ने, यस हिसाबको पद्धतिबाट हामी आएका छौँ। यदि यो कुरा चाहिँ फेरि भत्किएर अनि त्यसलाई फेरि एउटा साँगुरो दायरामा लिएर जाने हो भने त्यसले पार्टीभित्रको प्रतिस्पर्धाको वातावरणै नरहने हो भने त्यो पार्टीले एउटा लोकतान्त्रिक प्रजातान्त्रिक हिसाबले पार्टी चल्न सक्दैन भन्ने खालका नयाँ शङ्का पनि उत्पन्न भएको छ। र हामीले के भनेका छौँ भने 10 बुँदेभन्दा पछाडिका कुराहरू निर्णयलाई थाती राख्नुहोस्, यो सदस्यता नवीकरणको कुरालाई पनि थाती राख्नुहोस्, यो विधानको कुरालाई पनि थाती राख्नुहोस्, यसलाई चाहिँ निर्णयको रूपमा नलानुहोस्। 10 बुँदे कार्यान्वयन गर्दै फेरि पार्टीमा नयाँ हिसाबले एकतातर्फ फर्क्यौँ भन्ने प्रयास हाम्रो जारी छ र अहिले पनि त्यसको प्रयास जारी भएको हुनाले विभिन्न कमरेडहरू यसमा प्रत्यक्ष अप्रत्यक्ष, कहिले अध्यक्षसँग कहिले वरिष्ठ नेतासँग अरू विभिन्न हाम्रो मिटिङहरूमा हामी जुटिरहेका छौँ र अझै पनि हामी यो एकतालाई तोडिन नदिनलाई, पार्टीको एकता जोगाउने र पार्टीलाई एकताबद्ध रूपले नै अगाडि बढाउने त्यो कामको लागि नै हाम्रो प्रयास जारी छ। मलाई लाग्छ अप्ठ्याराहरू छन्, जटिलताहरू छन्, सजिलो चाहिँ छैन, तर एकता हामीले अन्तिममा गएर एकता जोगाउन सक्छौँ। एकताबद्ध पार्टीले नै मात्रै नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउन सकिन्छ भन्ने निष्कर्षसहित हामी त्यसमा लागिरहेका छौँ। र कार्यदलका मान्छेहरू, अब कार्यदल त अहिले प्रेजेन्टली छैन, कार्यदल विघटित भइसकेका छ, तर पनि पूर्व कार्यदलका सदस्यहरू हामी पार्टीका नेतै हौँ, फेरि पार्टीका नेता विभिन्न जिम्मेवारीमा रहेका व्यक्तिहरू भएको हुनाले त्यसको जारी छ, त्यसको प्रयास अहिले पनि जारी भएको कुरा म यहाँलाई पत्रकार मित्रहरूलाई जानकारी गराउन चाहन्छु। र हेरौँ समयले के भन्छ र हामी यसको निष्कर्ष अब धेरै होइन, छिटोभन्दा छिटो यसलाई कन्क्लुजनतिर पुर्याउन खोजिरहेका छौँ। धन्यवाद।